र यो चाहिँ वे टु रक गार्डन है हाम्रो जुमको। र यहाँनिर चाहिँ प्रायःले यो बोर्ड देख्नुहुन्छ, तर यहाँनिर चाहिँ अहिले चाहिँ सबै हाम्रो चेन्ज भइसकेको छ। यहाँनिर नजारै चेन्ज भइसकेको छ है। यहाँ हावाघर धुलोले पुरे तापनि यहाँ एकदम दामी छ है त। र आज हामी हल्का रक गार्डनको रवाना गर्दैछौँ, म र सरोज, हाम्रो सरोज सरसँग। र यहाँदेखि हामी यो तेर्सो जानेछौँ। त्यसपछि हामी रक गार्डन के कस्तो रहेछ अलिकति फेरि देखाउनेवाला छौँ है त। र अहिलेको नजारा चाहिँ यस्तो भइसकेको छ है हाम्रो जुमको रक गार्डन गोलाइ पनि, जसलाई चाहिँ हामीले मनबले गोलाइ पहिला भनिन्थ्यो। र यो गोलाइले चाहिँ हाम्रो गेलिङ सामसिङहरू पहिला सबै जोड्ने काम चाहिँ यही गोलाइले गर्थ्यो। र अहिले चाहिँ तर रोडको सुविधाले गर्दा पर परसम्म पनि जान्छ। जस्ट हाम्रो अगाडि चाहिँ यहाँनिर हाम्रो रक गार्डनको भ्यू पोइन्ट रहेको छ। र त्यही रक गार्डनको भ्यू पोइन्ट यो पर हामी पुग्नेवाला छौँ। त्यही बात मार्दै बात मार्दै आज 2026को सुरुवातको दिनमा 1 तारिक हाम्रो सरोज सरसँग हल्का भिडियो यसो गर्दै जाउँ न, त्यहाँको रवाना गरिदिउँ भन्ने सोच भएर चाहिँ सबै साथीभाइहरू आफ्नो आफ्नो धुनमा व्यस्त भएको कारणले गर्दा, दुईजना चाहिँ खाली भएको कारणले गर्दा।
साह्रै खाली है हामी है।
यो चाहिँ कसको नाममा गरेको रहेछ हौ है? विक्रम सम्वत 1972, ए 1992 साल कार्तिक महिनामा जन्मनु भएका चन्द्रबहादुर राई वार्षिक कुलुङ। ए हाम्रो यहाँ सिबी बाउ हो कि क्या? ए होइन होइन, कुलुङ त होइन नि, उहाँ त थुलुङ हो त है। ए अच्छा, ए रिमन्ते माइला, रिमन्ते माइला देख्दो रहेछ।
हजुर हजुर,
सम्बन्ध सम्वत 2000 कति हो गाँठे 78 साल फागुन 16 गते उहाँको देहान्त भयो र उहाँको स्मृतिमा उहाँको परिवारद्वारा निर्मित यो चिन्ह चौतारोमा थकाइ मेटाउने सक्नुहुनेछ। ओहो कति राम्रो है। ल रिमन्ते माइला देख्दिएको रहेछ है।
मेटाउने सक्नुहुनेछ।
यहाँबाट चाहिँ दृश्य चाहिँ यस्तो दामी देखिन्छ कि आम्मा, यो हेर्दाखेरि चाहिँ नि। र अब यो छिट्टै नै यहाँ सञ्चालन हुनेवाला छ। र यसमा चाहिँ रक क्लाइम्बिङ गर्नेलाई त है ओरिजिनल भेट्छ नि हौ।
दामी देख्छ नि।
अब यो मुनिबाट चाहिँ रक क्लाइम्बिङ गर्दै गर्दै उकालो जानु त अन्त
ऊ त एकजना गरि पनि रहेको छ रक क्लाइम्बिङ।
अहिले
ऊ त यतापट्टि त्यो बारी छेउमा भित्तामा।
अहिले
हजुर,
ए म त सिरियस भयो त, म त साँच्ची नै सोचेँ त म त।
कुनै कस्तो गरेर चाहिँ मान्छे गरेर
र अब हामी आज चाहिँ हामी टनलबाटै जानु, टनल पनि देखाइदिउँ होइन, टनलबाट पसिदिउँ।
टनलमै बसौँ न, सट्टै भयो, सट्टै बसौँ भने।
किनकि अस्तिको मैले गरेको भिडियोमा चाहिँ त्यो टनल एक्लै भएको कारणले गर्दा त्यो पस्न मनाइ छ, त्यसले गर्दाखेरि म गइनँ। आज चाहिँ दुईजना भएको छ, त्यसले गर्दा टनलबाटै हामी गइदिने है त। र त्यो टनलबाट यो पर स्टार्टिङमा हाम्रो टनल थियो, त्यो त मैले पहिलाको भिडियोतिर लगाइराखेको छु। घरिघरि एउटै टनल किन देखाउनु भनेर। तर आज चाहिँ हामी दुईजना छौँ, दुईजनाको पर्सेप्सन कस्तो रहेछ त यो बारेमा। अस्तितिर मेरो दिएँ, अब हाम्रो सरोज सरले पनि कस्तो दिनुहुन्छ छ भन्ने खालको कुरोहरू छ। र दुईजनाको आज गफ चाहिँ मिठो गफ यही बारेमा, प्लस हाम्रो जिन्दगानी गोरेटोहरूको बारेमा पनि हुन्छ होला सायद त्यो डाँडामा है। यस यहाँ थुप्रो हुनुपर्छ, मजा आउँथ्यो।
पल्टेर आएछ, पल्टेर आएछ, अँ माथिबाट पल्टेको
माथिबाट पल्टेको है यो है। रक गार्डन त्यसै रक गार्डन राखिएको होइन नि, हेर्नु आमामामा ढुङ्गा है।
रक्कै रक। ऊ त्यो रकमा एउटा दरक रहेछ माथि, हेरिरहेको छ हामीलाई।
कहाँनिर
आइज ब्यागको ऊ माथि, ऊ माथि तल मूर्ति चाहिँ देखेको म एकछिन।
खै? अरे कहाँबाट आयो त्यो? आइज
आइज त्यहाँ बसिरहेको छ नि।
अमै, आइज आइज, कहाँबाट पुग्यो त्यो माथि? हेट।
आइज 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 आइज। त्यो त हेर, ढुङ्गाको कपडा बसिरहेको।
यो त सुरु भएको त बहुत वर्ष भयो त है।
ए
त्यो पहिला सुरुवात भएकै टाइममा बनिनु हो भने त अहिलेसम्म त है सबै असुल गरिसकेको नि हौ, असुल गरिसकेको।
साह्रै दामी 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 दामी।
हाम्रो जुम पनि यस्तो डेभलप भइसकेको हुने थियो।
अहिलेको जस्तो पब्लिकमा मेन्टालिटी भएको त हुने थिएन, बिग्रिन्थेन।
हो, बिग्रिन्छ बिग्रिन्छ,
त्यति बेला अब अलिक समाज सोसाइटी त्यस्तो सिभिलाइज भइसकेको थिएन भनौँ न।
थिएन थिएन, सबै हो नि।
अहिले त्यो हेरेर त धेरै धेरै नै मान्छेले बुझ्ने जान्ने भएको छ नि त।
अब हामी इन्ट्रेन्स चाहिँ यहाँबाट हुँदैछौँ। भित्र त निकै हुँदो रहेछ हुनु चाहिँ।
अन्त अँध्यारो छ नि
अब आउन चाहने भने चाहिँ तपाईँहरू एक्लै हो भने चाहिँ यहाँनिर अप्ठ्यारै छ भनौँ न। म लाइट बालेँ है त, मेरो फोनको लाइट बाल्दा पनि देख्दैन रहेछ है।
तल होइन।
आहा
उयो के भन्छ, यहाँ चाहिँ तपाईँको नि गरम महिनामा यस्तो शीतल हुन्छ, यस्तो मजा आउँछ कि चिसो हुन्छ नि गरम महिनामा।
हजुर, है अन्त जमिनभित्र हो।
हजुर,
अन्त म अस्ति यताबाट आएको भए चाहिँ खतम हुन्छ नि एक्लै, यत्रो लामो बिचको बाटो त तल गएको छैन नि।
अझै तल गर्नुभएको छैन है, हटेल जुन अहिले भर्खरै झन् डेन्जर त्यहाँ त, त्यहाँ त डरलाग्दो, यसरी अलिकति उज्यालो पनि देख्दैन।
ए है, त्यहाँ पनि टनलै हो। ए म त तलको त थाहा छैन पो त फेरि अझै।
टनल हो नि तल, अलिकति उज्यालो पनि देख्नुहुन्न।
ओहो लु यहाँ चाहिँ हुनु चाहिँ अब यहाँसम्म आएपछि चाहिँ यहाँ अलिकति यता देख्छ, यहाँ चाहिँ सुरु आइहाल्यो, तर पनि छ नि अलिक लामै होइन, एक्लोलाई त निकै पो
निकै अनि उयो परसम्म गरेको अझै डरलाग्दो हुन्थ्यो है, अघितिर देख्थेन म
है। तर यताबाट हो भने चाहिँ अलिक देख्दो रहेछ नि परसम्म, उताबाट आउँदा देख्दैन रहेछ त।
यहाँबाट देख्छ, उता आउँदा चाहिँ छल्ली जान्छ।
यहाँबाट हो भने चाहिँ यहाँबाट त अलिक देख्दो रहेछ नि त।
हजुर
हो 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 हो, यसलाई अलिकति यस्तो गरेर हेरिदिउँ त, कसो गर्दा देख्छ कि अलिकति भनेको त देखेन हौ, न देख्दैन रहेछ। आमा, यहाँ त कस्तो अँध्यारो भयो मेरो। लु हाम्रो रक गार्डनमा केही नभए पनि त अहिलेसम्म होइन अम्बकहरू त यस्तो फलिरहेको रहेछ।
देखो ना, देखो ना गाइस, देखो ना, देखो ना, ये क्या है?
आम्मा
यति दामी चिज रक गार्डनमा छ हाम्रै लागि। आज फर्स्ट जनवरी दिन चाहिँ हामीले अम्बक खाँदैछ।
फ्रुट
अरूले चाहिँ आज बोतलसँग होला होइन, चिकन चिल्ली होला, लेग पिस के के होला। आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ आज चाहिँ प्योर फ्रुट्समा
भेजमा चाहिँ फ्रुट होइन, ठिकै छ एकदम। सुरुवात त एकदम राम्रो गर्नुपर्छ नि। अस्तिको भिडियोमा चाहिँ मैले यो पल्लो बाटो देखाएको थिएँ, यताबाट गएको थिएँ र अलिक हतार हतारमा पनि थियो। अबको भिडियोमा म यो बाटोबाट देखाइदिनेछु है त। र यो रक गार्डनसँग चाहिँ हाम्रो यता सरोज सरहरूको चाहिँ पुरानो टुक्काहरू जोडिएको छ, किस्साहरू जोडिएको छ है।
जोडिएको छ नि।
त्यति बेलाको त्यो एनजिओको के नाम पो थियो हौ?
एनजिओको जुमिली युवा ग्रामीण विकास सङ्घ
ग्रामीण त्यही उसले नै होइन, ग्रुपले नै होइन त्यो माथि 2 अक्टोबरहरू मनाएको है। त्यति बेला कस्तो राम्रो थियो है त्यो।
दामी
त्यो चाहिँ कन्टिन्यू भएको भए त राम्रो हुन्थ्यो, तर के भयो भन्दा सबै अलिक व्यस्तता नै भइगयो नि त है।
अझै राम्रो हुनु व्यस्त। अब आफ्नो एउटा लेभल बढ्नु पऱ्यो है, राजनीतितिर जानु पऱ्यो।
त्यही भयो, बढ्नु पऱ्यो, जानु पऱ्यो, नभए त त्यो एउटा उदाहरणीय थियो काम चाहिँ, एकदमै दामी थियो। र यसको माथिको भाग चाहिँ मेन यो पिपल हो कि बर हो यो सरोज भयो?
यो चाहिँ तपाईँको दुइटै होइन जस्तो लाग्यो मलाई।
पिपल हो, हो र है।
त्यहाँ माथि गएर चेक गर्न सकिन्छ। म त कन्फ्युज छु यो चाहिँ, घरिघरि काँक्रा जस्तो पनि देख्छ हो, तर हेर्नु त यो काँक्रा होइन हौ, काँक्रा हो नि।
र अब यहाँबाट हेर्नुहोस् त अन्त, ए र अब यो अहिलेको अवस्था यस्तो छ, तर एक दुई दिनमा टक्कै बनिएपछि त यो यस्तो हुँदैन। यहाँबाट हेर्ने दृश्यहरू कस्तो दामी दामी सिनहरू, भ्यूहरू लु हेर्नु। अब यता हाम्रो सामसिङ, त्यहाँदेखि उता गेलिङ है, यहाँदेखि उकालो ढाडगाउँ, अहिले यो खालिङगाउँ। अब यहाँदेखि हामीले सिस्नेहरू टुप्पाहरू देख्न सक्छौँ। लु यहाँको नजारा यस्तो छ। हाम्रो सरोज सर चाहिँ माथि गइसक्नुभयो, म अलिकति देखाइदिएको। यहाँनिर बसेर टक्कै बसेर यहाँनिर हल्का खाँदै ओह्रालो हेर्ने ठाउँहरू छ है यहाँनिर। अनि यहाँनिर रोड, यहाँनिर यस्तो खालको है सर्टकट वर बनाइएको छ, पातहरू बनाइएको छ, फुटपाथ बनाइएको छ। यहाँ चाहिँ आउनु चाहिँ आउँदो रहेछ मान्छे चाहिँ पुरै नै। यस्तो ठुलो ठुलो ढुङ्गाहरू छ है। यहाँनिर बसेर मजाले आरामसे बसेर ओह्रालो हेर्दै कोही कोही बेला अल्छी लाग्दाखेरि है यहाँ आए नि आउने, ठक्कै बस्ने, त्यहाँदेखि गफ गर्दै यहाँनिर लु हाम्रो सरोज सर माथि पुगिसकेको छ। हामी चाहिँ त्यहीँ पुग्नुपर्ने छ अहिले, यहाँ पुगिसकेको अवस्था। र यहाँ बसेर मजाले उँधोको भ्यू हेर्दै है गफ गर्दै, कोही बेला एक्लै पनि आएर यसो गीतहरू सुन्दै बस्दा पनि हुन्छ। यहाँ चाहिँ यस्तो छ, झन् कथा लेख्ने कविता लेख्नेहरूलाई त यहाँनिर त एकदमै दामी छ, तपाईँहरू आउनु सक्नुहुन्छ। र ऊ तल इन्ट्रेन्स चाहिँ त्यो हो, त्यसको यतापट्टि के गर्दैछ त्यहाँनिर मान्छेहरूले नै कामै गर्दैछन् जस्तो छ कि खेल्दैछन् हौ केटाकेटीहरू हो कि को हो को नि। मेरो फोनको क्यामेराको जुम राम्रो भएको भए चाहिँ देखाइदिन्थेँ। यो घरहरू चाहिँ अब मैले त्यति यहाँ माथिबाट चाहिँ थिम्याउनु सकिनँ को कसको घरहरू हो। अनि यो पर देखेको कर्फेक हो, यो परको कर्फेक टाढो। त्यहाँदेखि ऊ तल एउटा रोड छ, त्यो रोड गेजिङ जाने रोड। यहाँनिर बसेर हामीले मजाले हावा खान सकिन्छ। त्यसपट्टिबाट म अब माथि गएर देखाउँदैछु है त। यहाँबाट चाहिँ हाम्रो एरियाबाट चाहिँ यहाँबाट चाहिँ हाम्रो एरियाबाट चाहिँ सबभन्दा ठुलो देख्ने भनेको चाहिँ आकाश हो। कसैले पनि यहाँ छलेको छैन, वरिपरि ड्याममै यता हेऱ्यो उता हेऱ्यो एकदम यति साह्रो आनन्द आउँछ कि यहाँनिर चाहिँ खुल्ला भएकोले हावाहरू मजाले चल्छ है। तर बनिँदैछ अब यो छिटो छिटै राम्रो बनिँदैछ, सल्लाह भएको भएकै छ, मिटिङहरू भएको भएकै छ। अच्छा, काप्रा रहेछ, काप्रै हो भन्ने कुरा पनि छ। लु यहाँनिर त के हो, सानो खालको पान्डा आएको रहेछ। लु पान्डा रहेछ यहाँनिर, पान्डा पान्डा। यो काप्रै हो, काप्रै हो है। लु यो चाहिँ काप्रा रहेछ, त्यति चिनिँदैन नि त फेरि हामी, सायद चिन्नेहरूले त भन्नु सक्नुहुन्छ होला यो पात के को हेरेरै, आँपको जस्तो पनि देख्दैछ, तर बर पिपल छ होइन तर बसाइ चाहिँ बर पिपल जस्तै कस्तो मजाको है यसको फेद है। ल यहाँनिर चाहिँ हाम्रो सेटअप पनि भइसक्यो है। आमा कस्तो राम्रो देख्यो तपाईँकोमा त, वाउ। यो मेरो तेस्रोचोटि है यो मैले यहाँबाट फेरि भिडियो देखाउँदैछु मैले। यहाँबाट देखिने सिनहरू चाहिँ भ्यूहरू यस्तो दामी देख्छ कि यहाँबाट चाहिँ। यो चाहिँ मैले तेस्रो पटक भइसक्यो यहाँबाट देखाएको चाहिँ। र यो चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा टाइटानिकको त्यो एउटा मुभीमा छ नि एउटा यस्तो गरेको हिरो र हिरोइनले त्यस्तै खालको यहाँनिर लोकेसन छ। र हाम्रो सरोज सरले चाहिँ हल्का यहाँनिर साफसफाइ कार्यक्रम गर्नुहुँदैछ। तर पनि यति चाहिँ राम्रो के रहेछ भन्दा यहाँनिर चाहिँ मैलाहरू चाहिँ छैन रहेछ है।
त्यस्तो मैला छैन, त्यो माथि अङ्गन ढुङ्गा
आँगनीमा चाहिँ एकदम रिभ्यू राम्रो थिएन। यहाँ चाहिँ यो अब यो अहिले सफा गरेको चाहिँ यहीँको पातहरू झरेकोहरू हो, यिनीहरू हो। र त्यस्तो मैलाहरू गरिदिएको छैन रहेछ। र यहाँ जति पनि घुम्न आउनेहरूलाई thank you so much भन्न चाहन्छौँ हामी जुमेलीको तर्फबाट। यहाँनिर त्यस्तो मैलाहरू छैन, एक दुईवटा त्यो प्याकेटहरू त कोही कोही बेला झरिहाल्छ है, त्यो केही छैन त्यस्तो त, अलिअलि हामी पनि टिपिदिइहालौँला। तर हाम्रो आँगने ढुङ्गामा चाहिँ एकदमै बेसी मैला पारिदिएको थियो, त्यस्तो चाहिँ यहाँ चाहिँ छैन रहेछ। आउँदो रहेछ मान्छेहरू, बस्दो रहेछ यहाँनिर। यस्तो अलिअलि एक दुईवटा प्लास्टिकहरू चाहिँ छ, एक दुईवटा चाहिँ अझै त्यो पनि फ्याँक्दैन भने अझै राम्रो हो। तरै पनि एकदमै सफा एरिया छ यो चाहिँ। तर अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ यहाँनिर चाहिँ हाम्रो देवी थान छ, पूजाहरू छ, पूजा गरिन्छ। त्यसले गर्दाखेरि कतिजनाले डराए पनि होला मैला गर्नु, एक प्रकार त्यो पनि होला है। यहाँनिर चाहिँ वर्षमा दुईचोटि चाहिँ पूजा गरिन्छ। यो चाहिँ यहाँनिर चाहिँ यहाँको गाउँकोहरूसँग पूजा गरिन्छ। र एकदम thank you so much भन्न चाहन्छौँ, सबैले एकदम सफा राखिदिनु भएको रहेछ। र यहाँबाट हाम्रो खास गरी नयाँ बजारबाट, नयाँ बजार भन्दाखेरि यता सिस्नेपट्टिबाट आउँदाखेरिको हाम्रो खास इन्ट्रेन्स चाहिँ रक गार्डनको इन्ट्रेन्स चाहिँ योबाट हुन्छ। जाने चाहिँ एउटा गेट छ, त्यो गेटबाट चाहिँ इन्ट्रेन्स हो। सायद आउने दिनहरूमा चाहिँ यहाँनिर चाहिँ मेन टिकट काउन्टर चाहिँ त्यहाँनिर बनिनेवाला हो। र त्यहाँनिर चाहिँ इन्ट्रेन्स भयो, उताबाट आउने त्यहाँबाट इन्ट्रेन्स भएपछि यहाँ घुम्दै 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 तपाईँले टक्कै हिँड्दै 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 आउन सक्नुहुन्छ। यहाँबाट है हिँड्दै हिँड्दै आउन सक्नुहुन्छ। आएर त्यहाँदेखि यहाँबाट गएर तपाईँ यहाँबाट बाहिर निस्किनु पनि सक्नुहुन्छ, यताबाट बाहिर निस्किनु पनि सक्नुहुन्छ। होइन भने माथिबाट आएर फेरि तपाईँ यहाँ तलबाट एक्जिट हुनु पनि सक्नुहुन्छ। सायद आउने दिनमा चाहिँ त्यस्तो बनिनेवाला छ यहाँको। र यहाँनिर म्युजियमहरू छ। अब यो म्युजियमहरू फेरि रिकभर हुन्छ होला सायद। त्यस्तै पाराले यहाँनिर यो अगाडिको म्युजियमहरू पहिला पहिला त निकै निकै थियो, तर अहिले चाहिँ छैन, सबै राखिएको छ। कतिवटा ठाउँ चिजबिजहरू अलग्गै राखिएको छ। अब यो पनि एक दुई दिनमा फेरि रिइन्स्टल हुनेवाला छ। त्यसपछि यहाँबाटको नजारा कस्तो देखिन्छ होला त, एकदमै दामी है। वाउ। र सफाइ कार्यक्रम यहाँनिर हाम्रो सरोज सरले गरिरहनु भएको छ, किनकि उहाँ चाहिँ पहिला सन्तानै सफा बस्ने सन्तान परेर होला, सबै घरहरू चटक्क राख्नुहुन्छ, आर्मी सन्तान परेर होला है। तपाईँहरू जहाँ पनि मैला देखेको त दिइहाल्नुहुन्छ। अस्ति अङ्गनैमा अलिकति मैला देख्नुभयो, एक दिइहाल्नु भयो। अब यहाँनिर चाहिँ आफै सफा गर्नुहुँदैछ। जस्ट म जोसमा जोस दिँदैछु, फेरि दुईजनाले सफा गरिबस्यो भने फेरि ओभरै सफा हुन्छ होला है। म चाहिँ अहिले यो ढुङ्गाको एकदम ठुलो ढुङ्गाको चाहिँ टुप्पामा छु र ढुङ्गाको टुप्पो चाहिँ यहाँ छ।
यहाँदेखि ओह्रालो चाहिँ हामी जान सक्दैन है। यहाँदेखि ओह्रालो चाहिँ खुट्टा चिप्ल्यो भने चाहिँ सक्यो। यहाँसम्म चाहिँ छ रहेछ ठाउँ, त्यहाँनिर उँधो चाहिँ छैन। र म अलिकति क्यामेरालाई उता लगेर चाहिँ देखाइदिँदैछु। यहाँबाट उँधो हेऱ्यो भने चाहिँ मान्छे भेटिँदैन है त, फेरि यहाँदेखि लडिहाल्यो भने चाहिँ। त्यसले गर्दाखेरि मैले यतिबाट मात्रै गर्न सकेँ। तर आउने दिनमा चाहिँ यही ढुङ्गाहरूमा युज गरेर रक क्लाइम्बिङ चाहिँ एकदम नेचुरल रक क्लाइम्बिङहरू गर्न सकिने रहेछ भन्ने कुराहरू हामी देखिँदैछ। र यहाँदेखि पनि अलिक सर्ट सर्ट रक क्लाइम्बिङको लागि चाहिँ यहाँबाट गर्न सकिन्छ। अन्त अलिकति डेन्जर एरिया एकदमै र नै चाहियो भने चाहिँ यहाँबाट गर्न सकिन्छ यो साइडबाट। र यहाँनिर चाहिँ उभिबस्दाखेरि पनि हल्का खुट्टा काम्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दाखेरि म बेसी तल गइनँ, यहाँ बसेर हल्का एकछिन रेस्ट गर्नुपर्छ, त्यसपछि फेरि हामी बनाउन सकिन्छ नि। तर यहाँ चाहिँ एक मिस्टेक भयो कि गेम ओभर हुन्छ। त्यसले गर्दाखेरि बेसी यहाँ रौसिनु चाहिँ हुँदैन। जति पनि आउनुहुन्छ घुम्नेहरू आउनु होला, तर रौसेर यो भित्र नपस्नु होला दया गरेर है। ऊ माथिबाट अघिका एउटा कालो कुकुर थियो, त्यसले देखेर भुक्दैछ हामीलाई। र यो सिधा पर देखिँदैछ साङलुप चाहिँ, यो पर देखिँदैछ साङलुप चाहिँ। त्यसको यतापट्टि आउँदैछ तपाईँको आले ग्राउन्ड हो। त्यहाँदेखि यता आयो सोलोखोप आयो। त्यसपछि तपाईँ यस्तो हुँदै हुँदै गएपछि त्यहाँदेखि उता गएपछि हामी सदाम पुग्छौँ। र त्यसको अहिले यो जुन देखिरहेको यो सिसी सिटी, त्यसपछि हुँदै यता आयो सालघारी, त्यसपछि अलिकति मुनि आयो, मुनि आएपछि हाम्रो कर्फेक्टार आयो। र कर्फेक्टारदेखि हामी उतापछि चाहिँ यहाँबाट जोरथाङ चाहिँ देख्न सक्दैनौँ यहाँबाट चाहिँ, र अलिकति पल्लोबाट चाहिँ हामी देख्न सक्छौँ। र यहाँदेखि यो खोल्सादेखि पारितिर गयो भने चाहिँ कालिम्पोङ, त्यसपछि उताबाट दार्जिलिङहरू हुन्छ, जो चाहिँ यो इन्ट्रेन्सको हाम्रो यो डाँडाले चाहिँ छलेको छ है त।